छु याये माल?
दक्व ज्वना छ्वये माल।
उच्च छन्त छु याये माल?
दिइराख्दाखेरि त्यो चार पाँचजना मान्छे आएर चाहिँ अहिले हाम्रो मजाक गर्ने।
धन्यवाद। सुभाय् दाइ। ओ, निरज दाइ, नमस्ते।
नेवाः एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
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 नेवाः विरोधी होसियार।
होसियार, होसियार।
नेवाः विरोधी होसियार।
होसियार, होसियार।
नेवाः एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
नेवाः एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
छु धाये?
प्रतिनिधि भने हामी सबैजना हो कि सर?
सबैजना सरकारी कार्यालयमा छिरेर
होइन, सबैजना सरकारी कार्यालयमा छिर्ने चाहिँ कुरा होइन।
पाँचजना जति तपाईँहरूको त्यत्रो त कहाँ
होइन, यहाँ हामी तलै बसेर गरौँ न। होइन, माथि नजाने क्या सर?
यत्रो ठुलो ख्यःमा यत्रो ठुलो फोहोर भएको छ, हामी अट्दैनौँ दाइ, अटिहाल्छ नि।
अट्छ यहाँ, अब तपाईँ जस्ता धेरै अटेका छन्। तपाईँको टिमबाट पनि पाँचजना हामी अटाउँछौँ है। तपाईँहरू जस्तो
हामी जस्तो तपाईँ जस्तो पनि अटेको छ यहाँ दाइ। हामी जस्तो तपाईँ जस्तो पनि हामीले नै अटाएर राखेको।
कमाल, झिम्ह तिन्नु ले। झिम्ह तिन्नु ले, सहमति वनेमाल का। अन वा न याम दे। हँ? झिम्ह, झिम्ह या ले, झिम्ह या। का दाइ, छु दु हालखबर छ?
एकदम ठिक दाइ। अले, ज्यू।
आः थन गेटय् च्वना। मखु, झिम्ह।
हाम्रो एक दुईजना सभ्यता घातीहरूले। ठिक छैन दाइ, ठिक छैन, त्यही भएर।
छन्त छु याये माल?
दक्व ज्वना छ्वये माल।
उत्सव छन्त छु याये माल?
दक्व ज्वना छ्वये माल।
उत्सव छन्त छु याये माल?
दक्व ज्वना छ्वये माल।
शासन छन्त छु याये माल?
दक्व ज्वना छ्वये माल।
नेवाः विरोधी नेवाः विरोधी नेवाः विरोधी भाषा विरोधी।
मुर्दाबाद। होसियार। हेलो दाइ। आराम।
आराम दाइ।
यो छु खः दाइ, छु ज्या?
झी नेवाः सभ्यतात हेपय् याःगु, झी लबजत हेपय् याःगुलिं थ्व कदापि झीगु सह्य जुइ मखु, जेरो टोलरेन्स खः थ्व। अले थ्व हिसाबं चाहिँ थुकिया प्रतिरोध हे थ्व याःगुलिं झी, इमिसं याःगुलिं झीगु हेपय् याःगुलिं झीपिं ल्वायेत, वय्‌कः कारवाही यायेत झीपिं न्ह्यःने उत्रे जुइ मैदानय् दाइ।
हजुर, थ्व हे ज्या न्हापा नं छकः जू थें च्वं। न्हापा न्हापाया आःया छु खः थ्व?
अप्वः माफ ब्यूलिं दुने, थुमित माफ याये ब्यूपिं चलन नं थथे जुयाच्वनी छु। अले माफ ब्यू मखुत छु थुमित, याये मखु। थुमित बचय् याना। हजुर। थ्व राज्यं बचय् याइ मला, तर थुमित माफ बी मखु आः।
लाइभ स्वयाच्वंपिन्त छु धाःसा
गर्ने कुनियतले निजहरूले अभिव्यक्ति दिएको हुँदा गायक कुमार सागर गायक मात्र नभई नेवाः सभ्यताकै पहिचान भएकोले कुमार सागरमाथिको प्रहार हाम्रो समुदायमाथिको प्रहार सरह भएको हुँदा सो कार्य गर्ने निज विपक्षीहरू सम्पूर्णलाई कार्यालयबाट झिकाई पक्राउ गरी प्रचलित कानुन बमोजिम हदैसम्मको कारवाही गरी भनी पाऊँ भनी विनम्र अनुरोधसहित यो निवेदन पेश गरेका छौँ। निवेदन दिने व्यक्तिहरू धीरज बाडे, रवि शाक्य, सञ्जय शाक्य, सनी श्रेष्ठ, इन्द्रप्रसाद श्रेष्ठ, प्रशान्त श्रेष्ठ, नवीन सिंह, विश्वराम नेपाल, जितेन्द्र तुलाधर, शैलेश शाक्य, विवेक तण्डुकार नाप समस्त झीपिं वइपिं दक्व समस्त।
ओके।
यो सभ्यता घात याःपिं बगला इमित छु याये मखु, झीत थन हाले मखु धाःपिं पुलिस तक थुपिं। थुपिं पुलिस तक, थुपिं पुलिस तक।
सही प्लस फोन नम्बर।
अनि मिडियावाला पनि अहिले एकछिन त उहाँहरूले आएर भनिहाल्नुहुन्छ केही कुरा, तपाईँहरू पनि
पाँचजना, 10-15 जना चाहिन्छ।
पाँचजना त पुग्दैन हाम्रो त्यो हिसाबले।
हामी
यत्रो ठुलो ठाउँमा यत्रो ठुलो भवन बनाउनु भएको छ।
तपाईँ जस्ता धेरै अड्या छ। तपाईँको टिमबाट पनि पाँचजना हामी अटाउँछौँ है।
हामी जस्तो तपाईँ
विरोधी रूपमा जुइगु खँ खः। थ्व कलाकार दबूपाखें चाहिँ यक्व चाहिँ विरोध यासें नेपाल सरकारं वय्‌कःयात सम्मान यानाः चाहिँ गुपति चाहिँ अपमान याःगु खः, वयात चाहिँ कारवाही यायेमाः धइगु माग यासें थःगु मन्तव्य। सुभाय्।
झीगु कमजोरी नेवाःतय्‌सं नेवाःतय्‌त गबलें म्हसीके मफुत। झी जुलुसय् वंसा, ए, फलाना जुलुसय् वंसा, खतम का। जुलुसय् वंसा झी छुं मखुसा ला जम्मा ला जुइमाल। नेवाःतय् चाहिँ नि कमी कमजोरी थौं तक जिं खन 50 जना मनू हे मदु। झीगु कमी कमजोरीया खँ फाइदा बिना।
के छ भन्दाखेरि चाहिँ एउटा कमेडियनहरूले चाहिँ एउटा पोडकास्टमा चाहिँ हाम्रो कुमार सागरको बोली नेवाः छ नि, त्यो विषयमा चाहिँ
नेवाः पुचः, पतिना पुचः छगू हे झ्वलय् 100 जना छगू पुचः दत धाःसा 100
साजनले पनि ठुलो काम गरेर उसको लागि पनि ताली बजाउन मन छ मलाई। उसको लागि पनि ताली बजाउन मन छ। ऊ पनि हाम्रै कम्युनिटीको मान्छे हो। तर उसले त्यो भयो भन्दैमा, उसले त्यो गर्यो भन्दैमा मजाक गर्न सबैलाई चार मान्छे हँसाएर त्यहाँ बस्न पाइन्छ? अनि एकजना को थियो त्यहाँ हाम्रो लवजलाई भन्न नजाने भनेर जिस्काउने, त्यो जिस्काउने कुरा होइन है। फ्रिडम अफ स्पिच त्यसमा लागू हुँदैन, कुनै कम्युनिटी कुनै समुदायमा लागू हुँदैन। हाम्रो लवजलाई गाली गलौज फेरि बेइज्जती गर्ने फेरि हाम्रो मजाक गर्ने सुरु गरेर फेरि टिकटकमा निकाल्यो। जुन कुरा मैले त्यो बेला भयो छोडिदिनु, उनीहरूले डिलिट गरिसकेको थियो, गरिसक्यो, अब पर्दैन, कसैले केही एक्सन लिनु पर्दैन, भयो छोडिदिनु भनेर त्यो दिन हामीले पोस्ट नगरिकन फोन गरेका थियौँ उनीहरूलाई। गरिसकेपछि फेरि आउँदाखेरि समस्तले मलाई पनि भन्न थाले, के हो, अस्ति त कमिटमेन्ट भएको थियो, उनीहरूले गर्दैन भनेर फेरि आयो त दाइ, यो के हो यो भन्ने दिइराख्दाखेरि त्यो चार पाँचजना मान्छे आएर चाहिँ अहिले हाम्रो मजाक गर्ने, एउटा स्टुडियोभित्र बसेर मजाक गर्ने, हाम्रो लवजको भद्दा मजाक गर्ने, जो कि हामी नेवारको प्राइड, हामी समस्त नेवारको छोरा कुमार सागरको मुखबाट निस्किने नेवार लवजको उसले मिमिक्रीको रूपमा या गेडा भन्ने एउटा शब्द राखेर जो कि गरेको भद्दा मजाक, नेवार कम्युनिटीलाई नै, हाम्रो लवज, हाम्रो मातृभाषा, हाम्रो मांभाय्‌लाई नै गरेको लवजको बेइज्जती, लवजको गरेको भद्दा मजाकको लागि हामीले त्यो भिडियो देख्ने बित्तिकै नै यो केही नगरौँ भनेर हामीले फोन गरेका थियौँ। फोन गरेर कुरा गर्दाखेरि हामी भोजमा छौँ, दिउँसो गरौँला, बेलुका गरौँला, भोलि गरौँला भनेर 1 घन्टा टारे डिलिट गर्न लगाउँदाखेरि। अनि पछि बेलुकासम्म हुँदाखेरि पनि सबैले हाम्रो कम्युनिटीलाई, कुमार सागरको लवजलाई, कुमार सागरको लवज भनेको हाम्रो लवज हो। मेरो 9 वर्षको छोराले पनि त्यसरी नै बोल्छ। त्यो हजुर, त्यसको लागि त उसलाई त अरूलाई भन्दा पनि अलिक धेरै कारवाही गर्नुपर्छ उसलाई। किन आफू नेवार भएर पनि नेवार आफ्नो कम्युनिटीलाई, एउटा माथि गएको एउटा स्टारलाई, हाम्रो नेवाः मचाको छोरालाई मजाक गर्ने उसले, त्यो पनि के शब्द हो त्यो, गेडा भनेर, ला गेड भन्न नजानेर गेडा भनेको के शब्द हो त्यो? त्यसरी मजाक गर्ने?
साजन श्रेष्ठले त मेरो इन्टेन्सन कसैलाई हर्ट गर्ने थिएन भनेर दाबी गरिरहेको छ।
त्यो हर्ट गर्ने इन्टेन्सन, उसको इन्टेन्सन उसलाई थाहा हुन्छ, उसको मस्तिष्कभित्र कुरा थाहा हुन्छ हामीलाई। हामीलाई त यहाँ हर्ट भइसक्यो, हर्ट मात्र होइन, हाम्रो त यहाँ तौहिन भइसक्यो, हाम्रो त यहाँ भद्दा मजाक भइसक्यो। मान्छेहरू सबैले, सबै बाहिर जो हाम्रो यो सभ्यताको त्यो छ, उनीहरू त सबै हाँसिरहेका छन्, मजाक गरिरहेका छन् हामीलाई। त्यस्तो नि हाम्रो इन्टेन्सन छैन भनेर कुरा मिल्छ। अनि हिजो बेलुकाको कुरा, हिजो बेलुका पनि मैले कति सम्झाएँ, म पनि नेवार हो भनेको हो, नेवार हो। उसले पनि ठुलो काम गरेर, साजनले पनि ठुलो काम गरेर, उसको लागि पनि ताली बजाउन मन छ मलाई, उसको लागि पनि ताली बजाउन मन छ। ऊ पनि मेरै, हाम्रै कम्युनिटीको मान्छे हो। तर उसले त्यो यो के सुशान्त प्रधानको जुन कि चारजना मिलेर हाम्रो नेवाः लवजलाई गरेको यो बेइज्जती, यो एउटा मजाक, भद्दा मजाकको विरुद्ध हामी प्रहरी कार्यालयमा त्यसमा लागू हुँदैन, कुनै कम्युनिटी, कुनै समुदाय लागू हुँदैन। हामी सानोदेखि त्यसमा हेपेर हामीलाई दमन गरेर आएको। अहिले हामीले आज भन्न सकेका छौँ, नेवाः आफ्नो मांबाप्रति गर्व गर्न सकेका छौँ हामीले। आजको दिनमा हामी नेवार, हामी आफ्नो पहिचान लिएर हामी गर्व गर्न सक्ने अवस्थामा त्यो चारजना मान्छेले स्टुडियोभित्र बसेर हामीलाई मजाक गर्ने अनि हामी माफी माग्न दिने, उसलाई माफ गर्ने होइन नि, अब माफ नगर्ने, पुग्यो। आज
लाइभमा हेरिरहेका साथीहरू, अभियन्ताहरू, हामी अहिले भद्रकालीको नयाँ प्रहरी परिसरमा छौँ। अब एकछिनपछि हामी किटानी जारी दिन्छौँ। हामीलाई सहयोग गर्न र हाम्रो समुदायलाई भत्किएकोले समुदायलाई नै सहयोग गर्न र हामीलाई साथ दिनुहुन म विनम्र अनुरोध। धन्यवाद।
ए सर। श्याम, कुन नयाँ मान्छे?
बाटोमा थियो कि बाइकमा, अनि
श्यामजी, ज्वजलपा। ज्वजलपा। थ्व विषयलय् छकः धायेमाल नि, झीसं नं।
कुमार सागर म्ये हालीबलय् चाहिँ व टोन दत। टोनयात कयाः चाहिँ छगू कमेडियन सो धाल, छु सो धाल, जिं खासै सो मस्यू कार्यक्रम। तर उ कार्यक्रमय् चाहिँ एकदम बांमलाःगु शब्द तयाः चाहिँ एकदम बांमलाक हे खिलय् उडे याःगु जुल। व हे खिलय् उडे याःगु कारणं यानाः हे चाहिँ छगू जागरण नेपाल भाषा झीपिं चाहिँ मांभाय् झीसं नवाइबलय् चाहिँ झीपिं टोन वइच्वनी, शब्द वइच्वनी। व शब्दयात कयाः चाहिँ थौं न्ह्यः जक मखु, यक्व न्ह्यःनिसें थ्व किसिमं खिलय् उडे यायेगु, थ्व किसिमं चाहिँ अवहेलना यायेगु चाहिँ जुयाच्वंगु जुल। होला, व जूगु कारण चाहिँ जिं थुइकागु चाहिँ छु ले धाःसा थ्व चिज चाहिँ समग्र रूपमा झी नेवाःतय्त चाहिँ न्ह्यःने महयेगु लागि चाहिँ छगू योजना धइगु कथं जिं थुइका। छाय् धाइबलय् चाहिँ व गुपति कथं चाहिँ व्यापक रूपमा प्रचार जुइ, थ्व नेवाः टोन वल धयाः, मखु ला, ततःधंम्ह आउँछ धइगु किसिमं चाहिँ गु धायेगु चलन दु। उकिं यानाः चाहिँ झी नेवाःत छुं नं कथं गनं नवाये मालीबलय् चाहिँ, ए, झीगु शब्द ला थ्व ततः व ततःधंम्ह धाःगु व, वय्‌जूगुलिं चाहिँ जि नवाये मखु, जि नवाये धाःसा दक्षिण उदाय् किसिमं व मानसिकता मचाबलय्‌निसें कयाः तःधिकःपिन्त जक ब्वलंगु खने। वय् कारणं यानाः चाहिँ सुं नं नेवाःत चाहिँ मतलब अय्‌गु छुं तःधंगु कार्यक्रम जुइबलय् चाहिँ जि नवाये मखु धयाः लिचिनी, अले गैर नेवाःतय्‌त चाहिँ थन यंकी, अले व गैर नेवाः चाहिँ व मचाबलय्‌निसें चाहिँ नवाये बानी दइच्वंगु चाहिँ, अले उकिं यानाः चाहिँ व हरेक थासय् हरेक ततःधंगु कार्यक्रमय् हरेक तःधंगु सेमिनारय् चाहिँ नवायेगु कारणं यानाः चाहिँ व छगू कथं नेतृत्व विकास नं जुइगु जुल। व नेतृत्व यानाः चाहिँ देश समग्र रूपमा देशय् राजनीतिइ चाहिँ मतलब यानाः नं न्ह्यःने वने फइगु स्थिति जुल धाःसा मेके चाहिँ झी नेवाःत चाहिँ नेवाः टोन वःगु कारणं यानाः चाहिँ मचाबलय्‌निसें ल्यूने च्वनेगु जुल। लिपा तक नं चाहिँ छु जुइ जुल धाःबलय् गन नवाये माल, गन भाषण बी माल, गन छुं शब्द चाहिँ विषयलय् चाहिँ जानकारी बी माल धाःसा व जिगु ततःधंम्ह व जि वये मखु धयाः चाहिँ ल्यूने च्वनेगु जुल। व ल्यूने च्वनेगु नं यानाः चाहिँ ततःधंगु वइगु अवसर नं व अवसर नं कायेगु नं वञ्चित जुइ। अले वया चाहिँ स्थानीय तहयुति निर्वाचन या प्रदेश सभायु, संघीय सभायुति निर्वाचनय् नं सुं नं नेवाः नेतृत्व चाहिँ चुनावय् भाग काइबलय् ला भाषण ला बीमाल। व भाषण बीबलय् ला ततःधंम्ह वइ स्वाभाविक जुल। अले व ततःधंम्ह वइगु टाइमय् चाहिँ ए थ्व ला गय् नवाये मसःम्ह धइगु हिसाबं चाहिँ सामाजिक सञ्जालंनिसें कयाः ततःधंगु व समाचारय् तक नं चाहिँ व कथं चाहिँ व्यापक प्रचार यानाः चाहिँ नेवाःतय्‌त चाहिँ राजनीतिइ नं ल्यूने धकेले याइगु नं ज्या जुयाच्वंगु धाःबलय् छुं नं किसिमं चाहिँ प्रतिभा दइच्वंगु मनूत चाहिँ व ततःधंम्ह वःगु कारणं यानाः तक हे व अवहेलित शब्द चाहिँ प्रयोग यानाः चाहिँ वइत चाहिँ ल्यूने लाकेगु। अले चाहिँ नेवाःतय्‌त चाहिँ गैर नेवाःपाखें चाहिँ राज यायेगु चाहिँ थ्व पहिलानिसें जुयाच्वंगु आः नं निरन्तर वये जूगु कारणं यानाः थ्व चिज चाहिँ आः पहिला गु जुल जुल, आः चाहिँ व चिज चाहिँ मजुइमा धइगु हिसाबं हे झीसं चाहिँ सोचे यानाः चाहिँ जुल धाःबलय् कम से कम चाहिँ थुकिया विरुद्धय् चाहिँ झीसं चाहिँ थ्व नवायेमाः। थ्व थ्व किसिमया चाहिँ अवहेलित याःगु शब्द चाहिँ गुगु कथं प्रहार याःगु दु, इमित चाहिँ कारवाही जुइमाः धइगु किसिमं चाहिँ थौं झी भेला जुयागु जुल। व भेला जुइगु मुख्य कारण चाहिँ थ्व हे खः। छगू जागरण जुइमाल, छगू ततःधंम्ह धाःगु झीगु मातृभाषा खः, व मातृभाषा नेवाः देय्‌या अधिकार दक्वसिके दुगु नं दुगु जुल। अले व सचेतना नं कमी जुयाच्वंगु दु। अले कम से कम व नं सचेत चाहिँ झीसं मनूतय्‌त यायेमाः चाहिँ झी थन भेला जुइगु जुल। व चाहिँ
यक्व यक्व सुभाय् श्यामजी, छितः।
आएको अहिले हामीले आज भन्न सकेका छौँ, नेवाः आफ्नो मांबापप्रति गर्व गर्न सकेका छौँ हामीले। आजको दिनमा हामी नेवार, हामी आफ्नो पहिचान लिएर हामी गर्व गर्न सक्ने अवस्थामा त्यो चारजना मान्छेले स्टुडियोभित्र बसेर हामीलाई मजाक गर्ने, अनि हामी माफी माग्न दिने, उनलाई माफ गर्ने होइन नि। अब माफ नगर्ने, पुग्यो। आज उनीहरू त्यस्ता मान्छेहरूलाई माफ गर्यो भने भोलि मेरो 9 वर्षको छोराको लवज पनि नेवाः नै आउँछ। हामी खुसी भएर गर्व गरिरहेको छौँ, उसलाई पनि हेपिन्छ। त्यही भएर हामी बस्दिनँ, माफ गर्न आएको होइन।
ज्वजलपा। थ्व विषयलय् छकः धायेमाल नि, झीसं नं।
विषय धाःसा व कुमार सागरया म्ये हालीबलय् चाहिँ व टोन दत। व टोनयात कयाः चाहिँ छगू कमेडी सो धाल, छु सो धाल, जिं खासै सो मसः कार्यक्रम। तर व कार्यक्रमय् चाहिँ एकदम बांमलाःगु शब्द तयाः चाहिँ एकदम बांमलाक हे खिले उडे याःगु जुल। व हे खिले उडे याःगु कारणं यानाः हे चाहिँ जागरण नेपाल भाषा झीपिं चाहिँ मांभाय् झीसं नवाइबलय् चाहिँ झीपिं टोन वइच्वनी, शब्द वइच्वनी। व शब्दयात कयाः चाहिँ थौं न्ह्यः जक मखु, यक्व न्ह्यःनिसें थ्व किसिमं खिले उडे याःगु, थ्व किसिमं चाहिँ अवहेलना याःगु चाहिँ जुयाच्वंगु जुल। होला, व जूगु कारण चाहिँ जिं थुइकागु चाहिँ छु धाःसा थ्व चिज चाहिँ समग्र रूपमा झी नेवाःतय्‌त चाहिँ न्ह्यःने महयेगु लागि चाहिँ छगू योजना धइगु कथं जिं थुइका। छाय् धाइबलय् चाहिँ व गुपति कथं चाहिँ व्यापक रूपमा प्रचार जुइ, थ्व नेवाः टोन वल धयाः, मखु ला, ततःधंम्ह आउँछ धइगु किसिमं चाहिँ गु धायेगु चलन दु। उकिं यानाः चाहिँ झी नेवाःत छुं नं कथं गनं नवाये मालीबलय् चाहिँ, ए, झीगु शब्द ला थ्व ततः व ततःधंम्ह धाःगु व, वय्‌जूगुलिं चाहिँ जि नवाये मखु, जि नवाये धाःसा दक्षिण उदाय् किसिमं व मानसिकता मचाबलय्‌निसें कयाः तःधिकःपिन्त जक ब्वलंगु खने। वय् कारणं यानाः चाहिँ सुं नं नेवाःत चाहिँ मतलब अय्‌गु छुं तःधंगु कार्यक्रम जुइबलय् चाहिँ जि नवाये मखु धयाः लिचिनी, अले गैर नेवाःतय्‌त चाहिँ थन यंकी, अले व गैर नेवाः चाहिँ व मचाबलय्‌निसें चाहिँ नवाये बानी दइच्वंगु चाहिँ, अले उकिं यानाः चाहिँ व हरेक थासय् हरेक ततःधंगु कार्यक्रमय् हरेक तःधंगु सेमिनारय् चाहिँ नवायेगु कारणं यानाः चाहिँ व छगू कथं नेतृत्व विकास नं जुइगु जुल। व नेतृत्व यानाः चाहिँ देश समग्र रूपमा देशय् राजनीति चाहिँ मतलब यानाः नं न्ह्यःने वने फइगु स्थिति जुल धाःसा मेके चाहिँ झी नेवाःत चाहिँ नेवाः टोन मवःगु कारणं यानाः चाहिँ मचाबलय्‌निसें ल्यूने च्वनेगु जुल। लिपा तक नं चाहिँ छु जुइ जुल धाःबलय् गन नवाये माल, गन भाषण बी माल, गन छुं शब्द चाहिँ विषयलय् चाहिँ जानकारी बी माल धाःसा व जिगु ततःधं ममः व जि वये मखु धाः चाहिँ ल्यूने च्वनेगु जुल। व ल्यूने च्वनेगु नं यानाः चाहिँ ततःधंगु वइगु अवसर नं व अवसर नं कायेगु नं वञ्चित जुइ। अले वया चाहिँ स्थानीय तहयागु निर्वाचन या प्रदेश सभाया, संघीय सभायागु निर्वाचनय् नं सुं नं नेवाः नेतृत्व चाहिँ चुनावय् भाग काइबलय् ला भाषण ला बीमाल। व भाषण बीबलय् ला ततःधं ममः वइ स्वाभाविक जुल। अले व ततःधं ममः वइगु टाइमय् चाहिँ ए थ्व ला गय् नवाये मसःम्ह धाइगु हिसाबं चाहिँ सामाजिक सञ्जालंनिसें कयाः ततःधंगु व समाचारय् तक नं चाहिँ व कथं चाहिँ व्यापक प्रचार यानाः चाहिँ नेवाःतय्त चाहिँ राजनीतिं नं ल्यूने धकेले याइगु नं ज्या जुयाच्वंगु धाःबलय् छुं नं किसिमया चाहिँ प्रतिभा दइच्वंगु मनूत चाहिँ व ततःधं ममः वःगु कारणं यानाः तक हे व अवहेलित शब्द चाहिँ प्रयोग यानाः चाहिँ वइत चाहिँ ल्यूने लाकेगु। अले चाहिँ नेवाःतय्त चाहिँ गैर नेवाःपाखें चाहिँ राज यायेगु चाहिँ थ्व पहिलानिसें जुयाच्वंगु आः नं निरन्तरता वये जूगु कारणं यानाः थ्व चिज चाहिँ आः पहिला गु जुल जुल, आः चाहिँ व चिज चाहिँ मजुइमा धइगु हिसाबं हे झीसं चाहिँ सोचे यानाः चाहिँ छु याये धाःसा कम से कम चाहिँ थुकिया विरुद्धय् चाहिँ झीसं चाहिँ थ्व नवायेमाः। थ्व थ्वयागु किसिमया चाहिँ अवहेलित याःगु शब्द चाहिँ गुगु कथं प्रहार याःगु दु, इमित चाहिँ कारवाही जुइमाः धइगु किसिमं चाहिँ थौं झी भेला जुयागु जुल। व भेला जुइगु मुख्य कारण चाहिँ थ्व हे खः। छगू जागरण जुइमाल, छगू ततःधं ममः धाःगु झीगु मातृभाषा खः, व मातृभाषा नेवाः देय्‌गु अधिकार दक्वसिके दुगु नं दुगु जुल। अले व सचेतना नं कमी जुयाच्वंगु दु। अले कम से कम व नं सचेत चाहिँ झीसं मनूतय्‌त यायेमाः धइगु चाहिँ झी थन भेला जुइगु जुल। व हे चाहिँ
यक्व यक्व सुभाय् श्यामजी, छितः।
जिस्काउने, तिमी न्यार, तिमी ज्यापु भनेर जिस्काउने, हामी सानोदेखि त्यसरी हुर्केका हौँ हामी। आजको दिनमा आएर हामीले, हामी नेवार हुनुमा, हामी ज्यापु हुनुमा, होइन, हामी त्यसमा हामी गर्व गर्छौँ आजभोलि, आजको दिनमा आएर हाम्रो एउटा प्राइड हो। यो कुरा कुमार सागरले उसको बोलीले आज गीत गाएर यसलाई चाहिँ हो, यो एउटा प्राइड, हाम्रो गर्व हो। दिइराख्दाखेरि त्यो चार पाँचजना मान्छे आएर चाहिँ अहिले हाम्रो मजाक गर्ने, एउटा स्टुडियोभित्र बसेर मजाक गर्ने, हाम्रो लवजको भद्दा मजाक गर्ने, जो कि हामी नेवारको प्राइड, हामी समस्त नेवारको छोरा कुमार सागरको मुखबाट निस्किने नेवार लवजको उसले मिमिक्रीको रूपमा या गेडा भन्ने एउटा शब्द राखेर जो कि गरेको भद्दा मजाक, नेवार कम्युनिटीलाई नै, हाम्रो लवज, हाम्रो मातृभाषा, हाम्रो मांभाय्‌लाई नै गरेको लवजको बेइज्जती, लवजको गरेको भद्दा मजाकको लागि हामीले त्यो भिडियो देख्ने बित्तिकै नै यो केही नगरौँ भनेर हामीले फोन गरेका थियौँ। फोन गरेर कुरा गर्दाखेरि हामी भोजमा छौँ, दिउँसो गरौँला, बेलुका गरौँला, भोलि गरौँला भनेर 1 घन्टा टारे डिलिट गर्न लगाउँदाखेरि। अनि पछि बेलुकासम्म हुँदाखेरि पनि सबैले हाम्रो कम्युनिटीलाई कुमार सागरको लवजलाई, कुमार सागरको लवज भनेको हाम्रो लवज हो। मेरो 9 वर्षको छोराले पनि त्यसरी नै बोल्छ। यो हजुर, त्यसको लागि त उसलाई त अरूलाई भन्दा पनि अलिक धेरै कारवाही गर्नुपर्छ उसलाई। किन आफू नेवार भएर पनि नेवार आफ्नो कम्युनिटीलाई एउटा माथि गएको एउटा स्टारलाई, हाम्रो नेवाः मचाको छोरालाई मजाक गर्ने उसले, त्यो पनि के शब्द हो त्यो, गेडा भनेर, ला गेडा भन्न नजानेर गेडा भनेको के शब्द हो त्यो? त्यसरी मजाक गर्ने?
साजन श्रेष्ठले त मेरो इन्टेन्सन कसैलाई हर्ट गर्ने थिएन भनेर दाबी गरिरहेको छ।
त्यो हर्ट गर्ने इन्टेन्सन, उसको इन्टेन्सन उसलाई थाहा हुन्छ, उसको मस्तिष्कभित्र कुरा थाहा हुन्छ हामीलाई। हामीलाई त यहाँ हर्ट भइसक्यो, हर्ट मात्र होइन, हाम्रो त यहाँ तौहिन भइसक्यो, हाम्रो त यहाँ भद्दा मजाक भइसक्यो। मान्छेहरू सबैले, सबै बाहिर जो हाम्रो यो सभ्यताको त्यो छ, उनीहरू त सबै हाँसिरहेका छन्, मजाक गरिरहेका छन् हामीलाई। त्यस्तो नि हाम्रो इन्टेन्सन छैन भनेर कुरा मिल्छ। अनि हिजो बेलुकाको कुरा, हिजो बेलुका पनि मैले कति सम्झाएँ, म पनि नेवार हो भनेको हो, नेवार हो। उसले पनि ठुलो काम गरेर, साजनले पनि ठुलो काम गरेर, उसको लागि पनि ताली बजाउन मन छ मलाई। उसको लागि पनि ताली बजाउन मन छ। ऊ पनि मेरै, हाम्रै कम्युनिटीको मान्छे हो। तर उसले त्यो
थ्व विषयलय् छकः दाइ
नमस्ते, ज्वजलपा, नमस्कार। आज हामी भद्रकाली प्रहरी परिसरमा जम्मा भएका छौँ। किनभने हाम्रो एकजना गायक कुमार सागर, उहाँ अहिले अत्याधिक मात्रामा, मतलब, गीत सबैले रुचाएका व्यक्ति, गीत गाउने कुमार सागर एन्ड ब्यान्ड ख्वप भनेर। अस्ति मात्रै पाटनमा पनि उहाँको कन्सर्ट भयो, लाखौँ मान्छेले हेरियो, अन्दाज गरे भन्दा पनि डबल मान्छेले हेर्न आयो। उहाँको प्रख्यात दिन दुगुना रात चौगुना भइरहेछ। अब त्यसलाई मध्यनजर गरेर गरे हो कि उसको जुन पपुलारिटीलाई सहन नसकेर दुई चारजनाले पोडकास्ट चलाइरहेछ। एकजना साजन श्रेष्ठ भन्ने भाइले त्यो पोडकास्टको नाममा उसले गाएको जस्तो गीत गाएर, गाउनु त उसले गाएको जस्तै हो, तर खिसी गरेर हेपेर गीत गाएछ। अब त्यो गीत गाएको चाहिँ नि कुमार सागर चाहिँ नि धेरै सफल भएर सहन नसकेर जस्तो मलाई लाग्छ। म पनि एकजना गीत लेख्ने मान्छे भएकोले मलाई त्यस्तो लाग्छ। अनि त्यो कुमार सागरलाई जुन उसले भन्नै नभनेको शब्दहरू पनि युज गरेर यस्तो भनेर रहेछ यसले। यो चाहिँ नि पैसा त भएको व्यक्ति हो, चस्मा एउटा पनि फेर्दैन, एकदम सिकुवा गिला गरेर के त्यो पोडकास्टमा भनेका छन्। अब त्यो भनेको के हो भने हामी मातृभाषामा बोल्दा हाम्रो लवजहरू आउँछन् के, नेवारी लवजहरू आउँछन्, त्यसलाई खिसित्युरी गरेर त्यो भनेको हामीलाई मात्रै सारा नेवारहरूलाई नै खिसित्युरी गरेर कुमार सागरको बारेमा चाहिने नचाहिने अफवाह फैलाएछ। अनि आज चाहिँ नि हाम्रा साथीहरू, अभियन्ताहरू, भाइहरू आज यहाँ कारबाहीको स्वरूप निवेदन दिन आइरहेछौँ। हामी प्रहरी परिसरमा छौँ, हेरौँ हामीले निवेदन दिएपछि प्रहरी प्रशासनले कुन रूपमा जान्छ। हामीले किटानी जाहेर दिनु पर्यो। किटानी जाहेर दिएपछि यसले अनि कानुनको रूप लिएर कानुनले के भन्छ, कानुन पछि नेपाल कानुन के भन्छ, त्योसम्मको हदसम्मको यसलाई चाहिँ सजाय चाहिँ दिनुपर्छ जस्तो लाग्छ। धन्यवाद।
गायक सागरलाई गिज्याएको आरोपमा कमेडियन सहितका चार विरुद्ध प्रहरीमा उजुरी परेको छ। कमेडियनहरू सजन श्रेष्ठ र उत्सव सापकोटा, पडकास्टर सुशान्त प्रधान, गायक सुजन जिम्बा विरुद्ध नेवार समुदायका 15 जना व्यक्तिले काठमाडौँ प्रहरी परिसरमा उजुरी दिएका हुन्। उजुरीमा नेवारी संस्कृति र परम्परालाई आँच आउने भाषाको प्रयोग गरिएकाले कारबाहीको माग गरिएको छ। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता अपिल बोहराले उजुरी दर्ता भएको बताएका छन्। यो जाहेरी चाहिँ होइन, निवेदन हो, उनले भने। विवादबारे दुवै पक्षलाई राखेर छलफल चलाइने प्रवक्ता बोहराले बताएका छन्। निवेदन दर्ता गर्न नेवारी समुदायका व्यक्तिहरू नाराबाजी गर्दै प्रहरी परिसरमा पुगेका थिए।
सागरको लवज भनेको हाम्रो लवज हो। त्यो चारजना मान्छेले स्टुडियोभित्र बसेर हामीलाई मजाक गर्ने अनि हामी माफी माग्न दिने, उनलाई माफ गर्ने होइन नि। अब माफ नगर्ने, पुग्यो। आज उनीहरू त्यस्ता मान्छेहरूलाई माफ गर्यो भने भोलि मेरो 9 वर्षको छोराको लवज पनि नेवाः नै आउँछ। हामी खुसी भएर गर्व गरिरहेछौँ, उसलाई पनि हेपिन्छ, त्यही भएर हामी बस्दिनँ। साजनले पनि ठुलो काम गरेर उसको लागि पनि ताली बजाउन मन छ मलाई। उसको लागि पनि ताली बजाउन मन छ। ऊ पनि हाम्रै कम्युनिटीको मान्छे हो। तर उसले त्यो भयो भन्दैमा, उसले त्यो गर्यो भन्दैमा मजाक गर्न सबैलाई चार मान्छे हँसाएर त्यहाँ बस्न पाइन्छ? अनि एकजना को थियो त्यहाँ हाम्रो लवजलाई भन्न नजाने भनेर जिस्काउने, त्यो जिस्काउने कुरा होइन है। फ्रिडम अफ स्पिच त्यसमा लागू हुँदैन, कुनै कम्युनिटी कुनै समुदायमा लागू हुँदैन। यो के सुशान्त प्रधानको जुन यो चारले हाम्रो लवजलाई गाली गलौज, फेरि बेइज्जती गर्ने, फेरि हाम्रो मजाक गर्ने सुरु गरेर फेरि टिकटकमा निक्ल्यो। नेवाः एकता जिन्दाबाद।
कुमार सागर र साजन श्रेष्ठको कन्ट्रोभर्सी आइरहेको रहेछ। साजन श्रेष्ठले चाहिँ कुमार सागरको धेरै क्यारिकेचर अथवा कमेडी हिसाबले चाहिँ उनले एक दुईवटा गीत चाहिँ गाएको रहेछ। त्यो विषयमा चाहिँ कुमार सागरको फ्यान फलोवर्सहरूले साजनलाई यति नराम्रो तरिकाले गाली गरिरहेको रहेछ, होइन, एकदमै धेरै गाली गरिरहेको छ क्या। साजन श्रेष्ठ एउटा कमेडियन हो, युट्युबर पनि हो, होइन। अब ऊ कमेडी पनि गर्छ, होइन, कति कुरामा उसले अब कति कुराहरू मिलाएर अब त्यो कमेडी हिसाबले मान्छेलाई हँसाउनु पनि हँसाउँछ, होइन। कमेडियन भनेको त्यही नै हो। तर अब एउटा कुरा के छ भन्दाखेरि कमेडियन भयो भन्दामा पनि अब त्यति साह्रो त्यो अब यो लाइक मान्छेको टोनै बिगारिदिएर अब भनौँ न यो नगर्दाखेरि अलिकति हुन्थ्यो, तर त्यो कमेडियन मान्छेलाई फेरि पुलिसै केस हाल्नुपर्ने पनि लाइक त्यस्तो ठुलो गल्ती चाहिँ साजन श्रेष्ठको छैन, होइन। किन भन्दाखेरि कमेडियन हो, कमेडियनले कमेडी गर्न पाउँछ। अब कसैलाई चित्त दुख्न सक्छ, कसैलाई कसैको अब यो के भन्छ मनमुटुतिर अलिकति यो भनाइप्रति अलिकति आँच पुग्न सक्छ। त्यसको लागि साजन श्रेष्ठले माफी पनि मागिसकेको छ, होइन। अब पुलिसले केस चाहिँ गर्नुपर्ने अवस्था त छैन, थिएन। अनि अरू कुरा के भन्दाखेरि अब साजन श्रेष्ठले कुमार सागरको धेरै तारिफ पनि गरेको रहेछ। त्यो पडकास्ट मैले पनि हेरेँ, त्यसमा धेरै तारिफ पनि गरेको छ। उसको सिङ्गिङ स्टाइल, उसको अब क्यारिकेचर, बानी बेहोरादेखि लिएर सबै कुराको धेरै राम्रो कुरा गरेको रहेछ क्या। त्यो उसले चाहिँ खास गरी त्यो नराम्रो कुरा गरेको, ब्याकबाइटिङ गरेको त हुँदै होइन। साजन श्रेष्ठले अलिकति कमेडी हिसाबमा उसको अलिकति यस्तो, उसले यसरी गाउँछ, उसको गाउने स्टाइल यस्तो छ भनेर मात्र साजन श्रेष्ठले चाहिँ अलिकति कपी गर्न खोजेको। तर यो कुरा चाहिँ अब कुमार सागरको फ्यान फलोवर्सहरूलाई मन परेन, उनले धेरैले गाली गरे र अब पुलिस केस पनि भयो। तर अब भर्सक यो कुरा मिल्नुपर्छ, यो कुरा धेरै लम्बाएर बढाएर हुँदैन। अनि साजन श्रेष्ठले पनि के सिक्नुपर्छ भन्दाखेरि अब कसैलाई कुनै सिङ्गर, कुनै स्टारहरूको विषयमा बोल्दाखेरि पनि अलिकति मिलाएर बोल्नुपर्ने रहेछ। किन भन्दाखेरि अब कोही कोही स्टारहरूलाई पो मतलब नहोला होइन, तर धेरैलाई मतलब हुन्छ नि त होइन। अनि त्यही भएर यो विषयमा चाहिँ अलिकति सोचेर विचार गरेर बोल्दाखेरि पनि राम्रो हुन्छ। यो कन्ट्रोभर्सी नआएकै राम्रो जस्तो लाग्छ। त्यसमा अब दुवैजनाले अब के बुझ्नुपर्छ भन्दाखेरि स्पेसली साजन श्रेष्ठले चाहिँ कुनै स्टारहरूको विषयमा बोल्दाखेरि अलिकति सोचेर बोल्दाखेरि कन्ट्रोभर्सीमा नआइने रहेछ। अब नेपाली दर्शकहरू पनि त्यस्तै हो प्रायः, अब लाइक सबैजना त्यस्तै हो, सबैजनाको राम्रो कुरा गर्दा मात्र सबैले ताली बजाउने हो। कसैले नराम्रो कुरा अलिकति गर्यो भने त्यही विषय चाहिँ कन्ट्रोभर्सी आउने हो। त्यही विषयमा चाहिँ फ्यान फलोवर्सदेखि लिएर हरेक कुराहरूले यो विषयमा टिका टिप्पणी गर्ने हो। हरेक मान्छेको आफ्नै ओपिनियन छ। त यस्तो धेरै ठुलो इस्यु पनि छैन यहाँ। साजन श्रेष्ठले त्यस्तो धेरै बेइज्जत त गरेकै हुँदै होइन, उसले अलिकति कमेडी हिसाबमा उसले भन्न, उसले गाएको मात्र हो। अब त्यो ठुलो कुरा, ठुलो इस्यु छैन। तर साजन श्रेष्ठलाई पनि थाहा थिएन अब यस्तो कुरा गर्दा पनि यो चाहिँ अझ यो कुराले गर्दा नराम्रो हुने रहेछ भन्ने कुरा थाहा थिएन थियो भने सायद गर्दैन थियो, यसरी बोल्दैन थियो। अनि सबै सोसियल मिडियामा चलाउने अथवा स्टारहरू, पोडकास्टरहरू, युट्युबरहरूलाई यो कुराहरू चाहिँ जान्नुपर्छ। खास गरी अलिकति कन्ट्रोभर्सियल आउने कुराहरू युट्युबतिर नराख्दाखेरि नै बेस्ट हुन्छ होइन, त्यही भन्न चाहन्छु। र दुवैजना कसैको पनि यहाँ गल्ती छैन, साजन श्रेष्ठको पनि गल्ती छैन, कमेडियन हो, कमेडियन अलिकति कमेडी तरिकाले हँसाउन मात्र खोजेको, त्यति मात्र बुझ्दैन दर्शकहरूले पनि। दर्शकहरू अनुसार त लास्टै धेरै गाली गरेको छ साजन श्रेष्ठलाई होइन, त्यति साह्रो गाली पनि नगरौँ, म यही नै भन्न चाहन्छु।
हेर्नुहोस्, मजाक गर्नको पनि लिमिट हुन्छ। हरेक मान्छेले थुतुनो र मुतुनोलाई जहिले पनि जोगाउनु पर्छ भन्छन्। यो थुतुनो चिप्ल्यो भने कहिलेकाहीँ ठुलै समस्यामा परिन्छ। अब यी चारजना मान्छेहरूलाई चाहिँ पुलिस केस भइसकेको छ। एउटा कुराले अर्काको कुरा गर्दाखेरि चाहिँ यही थुतुनोलाई चाहिँ अलिकति सम्हालेर नचलाउँदाखेरि उहाँहरूलाई चाहिँ पुलिस केस नै भइसकेको छ। भोलि बिहान कस्ता खालका कारवाहीहरू हुन्छन्, के के हुन्छन्, त्यो चाहिँ हेर्नै बाँकी छ। अब त्यो के कारणले भयो तपाईँहरू आफै हेर्नुहोस्।
बाली सडी जिन्द त्यो बोली मुटुमा लागेर मन रमायो रे।
अच्छा जी।
के?
मुटुमा लागेर अरे।
मुटुमा लागेर। ए ल, त्यस्तै हुँदो रहेछ यार, म अहिले पो रियलाइज।
ल ठिक छ। हो, त्यो भएर एउटा देशको गहना हो होइन। अब हुन त उहाँहरू पनि यस्तै कन्टेन्ट बेसमै काम गर्ने मान्छे हो, धेरैलाई थाहा छ। उहाँहरूले चाहिँ अब अर्कैको कुरा सुनेर अर्कैको कुरामा हाँसेर नै धेरै कुराहरू गरिसक्नु भएको छ। तर कहिलेकाहीँ कुनै कुनै केसहरू चाहिँ अलिकति सिरियस पनि भइदिन जान्छ। यो लाइफ टर्निङ पोइन्टको एक्सपिरियन्स हो भनौँ, सबैलाई हुनसक्छ यस्तो कुराहरू चाहिँ। अब तपाईँहरूको विचार के लाग्छ यो कुरामा चाहिँ, खासमा के लाग्छ तपाईँहरूलाई? यसो अब तपाईँको विचारहरू पनि लेखिदिनु होला बिचरा होइन, हाम्रो लागि त सबै उस्तै उस्तै हुन् सबै।
त्यो बोली मुटुमा लागेर मन रमायो रे।
श्रेष्ठ जस्तो बवाल लाग्थ्यो मलाई, यो मान्छे त खतम रहेछ यार। यो कमेडी त गर्ने, यो जोकरको ठाउँमा जोकर बस्यो भने नि यार, किन गायककार बन्न खोजेको क्या? मलाई अचम्म लागिरहेछ क्या, किन बिल्ला हानेको यार कुमार सागरलाई? चाहिने काम हो तिम्रो? तिम्रो काम भने हाँस्ने हो, हाँस बस, यसो हेर भिडियो, अरूको कमेडी भिडियो हेर, हाँस। कुमार सागरलाई चाहिने नचाहिने त्यो अलिकति बिल्ला हान्ने काम चाहिँ नगर। हेर्नु दाइ पर्छ होला, तर के दाइ त दाइ नै होला मेरो चाहिँ होइन। अब यस्तो चाहिँ गर्न नहुने हो। अब सरी माग्दै भिडियो नि बनाइरहेको रहेछ, ठिकै छ होइन। मलाई चाहिँ मन पर्थ्यो हजुर होइन, अब यसो नगर्दै अब हुने जस्तो लाग्थ्यो, तर ठिकै छ, रिग्रेट भएको रहेछ नि त। कमेन्ट त धेरैले, अब फ्यान फलोवर्स धेरै छ कुमार सागरको होइन, अनि अलिकति रिग्रेट भएको रहेछ, उहाँले माफी पनि माग्नु भएको छ होइन। तर हजुर चाहिँ मलाई लास्टै राम्रो लाग्थ्यो, अलिकति अब बेहोरा चाहिँ, बेहोरा के भन्ने अब भन्यो भने रिसाउला नि होइन, हजुर पनि आफ्नो अडियन्स होला होइन, त्यही कारणले अब अडियन्स हँसाउनुको लागि गर्नुभयो होला, तर त्यस्तो चाहिँ हुँदैन होइन। सजन श्रेष्ठजी ब्रदर, अब त्यसै कारणले माफी माग्नु भएको रहेछ, ल ठिकै छ। आइन्दा अब यसो मिलाएर बुझ्नुपर्छ। अब त्यस्तो हजुर अलिकति एउटा लेभलमा पुगिसकेका मान्छेले चाहिँ अलिकति बुझेर अलिकति त्यस्तै गर्नुपर्छ होइन।
को कहाँ के कसो छ भनेर होइन। अब आफ्नो हुन्छ नि त तरिका, अब आफ्नो कोही अब अलिकति हिरो बनेर हिँड्छ, ऊ अब कुमार सागर त्यहीमा खुसी छ, ऊ जस्तोबाट आएको त्यस्तैमा खुसी छ भनेपछि हामीले जज गर्न नि मिल्दैन। हामीलाई अब मनैदेखिबाट बबाल बबाल गीत गाइरहेको छ होइन, मनै छुनेहरू। अनि हाम्रो अब संस्कृति कला त्यस्तोहरू बचाएर हाम्रो नेवार समुदायको होइन, बबाल मान्छे हो। म पनि भक्तपुरबाटै हो होइन, अलिकति केही बोलिदिउँ भनेर मैले पनि बोलिदिएको हो। त्यही कारणले अब किप सपोर्टिङ है कुमार सागरलाई पनि। कुमार सागरको युट्युबमा नि अलिकति सब्सक्राइबर कम छ है, हजुरले सब्सक्राइब चाहिँ गरिदिनु हुन्छ है भन्छु है म चाहिँ कुमार सागरलाई। जति हाइप छ त्यति सब्सक्राइबर चाहिँ बढेको छैन। हजुरले गीत चाहिँ सुन्नुभयो होइन, युट्युबमा गएर यसो कुमार सागर भनेर हेर्नु होला। 1-2 मिलियन त पुग्नु पऱ्यो नि यतिको हाइप पुगेको मान्छेको होइन। त्यही पनि 1 लाख कति 6-7 लाख पुग्यो होइन, होइन सन्जी? त्यस्तै होला होइन। त्यो 2-3 मिलियन चाहिँ पुग्नु पर्ने हो। त्यही कारणले यसो सपोर्ट गरिदिनु होला कुमार सागरलाई। अब सजन श्रेष्ठलाई चाहिँ अब त्यही हो ब्रदर, अब यस्तै हो, अलि मिलाएर बुझ्नु होला। अब मैले नराम्रो भनेको छ भने हजुरकै राम्रोको लागि मैले बोल्या हो होइन, नराम्रो केही बोल्या जस्तो लाग्दैन। हजुरले बोल्या जस्तो नराम्रो त मैले बोलेको छैन जस्तो लाग्दैन होइन। त्यही कारणले ल किप सपोर्टिङ, सबैले सबैले सपोर्ट गरौँ, माया गरौँ है। ल गाइज, मैले भनिदिएको यति नै हो, नराम्रो केही भनेको छैन है गाइज। ल बेस्ट अफ लक सबैलाई।
के छ गाइज, के छ? कतिको जाडो छ हौ? हाम्रो त निकै जाडो छ त हौ। हाम्रो यता त -6 छ हौ, गाह्रो छ, जाडो छ, गाह्रो छ। नाक यस्तो रातो भएको बिरालो भन्दा डेन्जर भएको छ है। अनि नेपालतिर चाहिँ फेरि कन्ट्रोभर्सी आए गर्छ है। अब यस्तै हो, के भन्ने अब। साजन श्रेष्ठ, उहाँ हाम्रो साजन दाइले कुमार सागर दाइलाई अलिकति बिल्ला हाने जस्तो भएछ पोडकास्टमा होइन। तर त्यो पनि ठिकै हो, त्यस्तो गर्न चाहिँ नहुने हो। तर जे भयो नि सरी मागिसक्यो नि त, सरी मागेर भिडियो आएको थियो, तर त्यो ठिकै हो। अब के भन्ने, नेवारले नेवारलाई हेप्यो भन्ने कुरा हो, त्यस्तो गर्न नहुने हो खासमा होइन। गाह्रो छ हो, गाह्रो छ। ल हिँड हिँड हिँड।
सज्जन श्रेष्ठलाई हेरेर यति चाहिँ थाहा भयो कि ओह्रालो लागेको मृगलाई बाछोले पनि लखेट्छ भन्ने प्रमाणित भयो यार। त्यति ठुलो गल्ती गरेको छ सज्जन श्रेष्ठले त कि मुद्दै हाल्न परोस् यार। कसैको मिमिक्री नै गर्न नपाउने, विरोधी त होइन त सज्जन श्रेष्ठ यार। नेवार समुदाय यति ठुलो मन भएको होइन, नेपालको संस्कृति धानेको, अहिलेसम्म नेपालको हरेक संस्कृति धानेको छ क्या नेवार समुदायले। तर यति सानो मन किन नेवार समुदायमा है? ऊ पनि श्रेष्ठ नै हो नि बिचरा, सज्जन श्रेष्ठ नै हो। ल उत्सव सापकोटा त अब यदि जातीयताकै कुरा गर्ने भए ऊ बाहुन थियो होइन, तर यहाँ जातीयताको कुरा आएन, नेवार समुदायको कुरा हो। नेवार समुदाय भनेपछि चाहे जुनसुकै जातको होस्, यदि यो ठाउँमा बसेको छ भने ऊ नेवार हुन्छ। म पनि नेवार नै हो, किनकि म पनि अहिले ललितपुरको पानी खाइरहेको छु। त्यो भएर यति सानो मन त छैन जस्तो लाग्छ, कसैको मिमिक्री नै गर्न नहुने। ऊ त सज्जन श्रेष्ठ त विरोधी त होइन त कुमार सागर दाईको यार, ऊ पनि आर्टिस्टै हो होइन। त्यत्रो अब लगभग 40-45 मिनटको भिडियो छ होइन, त्यसमा त्यही एउटा थोरै चाहिँ 5-7 सेकेन्डमा एउटा गीत गाइदिएको छ, अलिकति थोरै बिगारेर।
बोली मुटुमा लागेर मन रमायो रे।
त्यति मात्रै हो, उसले विरोध गरेको छैन के सज्जन श्रेष्ठले यार। उसलाई कोचिहाल्नु पर्ने, जागिहाल्नु पर्ने त त्यस्तो त केही देखिँदैन के। बरु टेबल टक गरेर होइन सज्जन श्रेष्ठलाई बोलाएर होइन के हो यो भनेर चाहिँ तपाईँ जति पनि नेवार समुदायको अग्रजहरू हुनुहुन्छ, लिडरहरू हुनुहुन्छ, हजुरहरूले चाहिँ होइन बरुभन्दा यो के हो, यो खास के हो भनेर चाहिँ तपाईँहरूले बरु उसलाई माफी माग्न लगाउने हो नि त होइन। बिचरा उसले सामाजिक सञ्जालमा आएर 3-4 पटक भइसक्यो, 3-4वटा भिडियो आइसक्यो माफी मागेको, उसले मिल्ने भए बिचरा खुट्टै ढोगिसक्थ्यो यार।
I'm extremely sorry, extremely sorry. मेरो कुनै पनि कुमार सागरलाई जिस्काउने नियत होइन। जतिजना पनि कुमार सागरको फ्यानहरू हुनुहुन्छ, रिसाउनु भएको छ भनेदेखि चाहिँ I'm extremely sorry.
लम्पसार परिसक्ने हो के? किन यसरी पेलेको हो यार एकजनालाई? ऊ पनि बिचरा नेवार समुदाय नै हो, नेवारै हो, श्रेष्ठ नै हो सज्जन श्रेष्ठ पनि होइन। यदि उसको ठाउँमा अरू कोही भएको भए त मार्नै रहेछन् यार होइन। बिचरा ऊ पनि श्रेष्ठ नै हो, उसले विरोधी पनि होइन के फेरि कुमार सागर दाईको, ऊ पनि फ्यानै हो, उनीहरू आर्टिस्ट आर्टिस्ट हो यार, एउटै ठाउँको मान्छे हो, अलिकति लाइन मात्रै फरक, ऊ गायक परे होइन, कुमार सागर दाई गायक हो, ऊ चाहिँ अब कमेडियन भए, होइन, अलिकति थोरै त फरक हो, उनीहरू आर्टिस्टै त हुन्। यसरी यति धेरै पनि पेल्नुपर्छ, मुद्दै हाल्नुपर्छ भन्ने पनि त छैन नि त। ऊ टेबल टक गरेर, होइन, गल्तीको सजाय दिनुभन्दा ठुलो मान भनेको नि उसलाई माफ गर्नु नै मान हुन्छ है मेरो हेराइमा चाहिँ, किनकि उसले गल्ती रियलाइज गरिसकेको छ त पटक पटक, होइन, उसले माफी मागिरहेछ, हात जोडिरहेछ क्या बिचरा, होइन। यदि मुद्दै चलायो भने नि त्यति ठुलो केस त लाग्छ जस्तो मलाई लाग्दैन त। मिमिक्री त इभिन मन्त्री, प्रधानमन्त्री जोसुकैको पनि गर्न पाइन्छ त, होइन? मिमिक्री नगरेको र गाई जात्रा अरू सोहरूमा प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिदेखि लिएर कतिलाई उडाउँछन् के, उडाएको छैन र? जसको पनि रोलको क्यारेक्टरमा त मजाक बनाएर जसलाई पनि उडाउन पाइँदैन र? अनि कुमार सागरको चाहिँ त्यति थोरै गीत बिगारेर गायो भन्दैमा त्यसरी मुद्दै हालिहाल्नु, जेलै कोचिहाल्नु, यो कतिको महानता हो हाम्रो नेवाः समुदायको? म पनि नेवाः समुदायमै बसेको छु, म पनि नेवाः समुदाय नै हो, विरोधी त होइन। फेरि मलाई पनि मुद्दा चल्ला, होइन, म पनि यही ठाउँको पानी खाइरहेको छु। तर डाइरेक्ट मान्छेलाई एकचोटि मन ठुलो बनाउनुपर्छ के। गल्ती गरे होइन, गल्ती त्यो त्यति ठुलो गल्ती नै होइन के त्यो, होइन। आम जनता अहिले लगभग हरेक जनता अहिले, होइन, सजन श्रेष्ठकै पक्षमा छ सरसर्ती सोसियल मिडियामा हेर्दाखेरि। उसले कति माफी मागिसक्यो, तर उसलाई चाहिँ मुद्दा हाल्ने, जाग्ने, कोच्ने मात्रै कुरा छन् के। यो कतिको महानता हो हाम्रो नेवाः समुदायको? मैले चाहिँ मेरो बुझाइमा चाहिँ, होइन, उसलाई जेल कोच्नुभन्दा बरु मिटिङ गरेर, होइन, उनीहरू चारजनालाई बोलाएर, होइन, हजुरहरू अग्रजको हुनुहुन्छ, टेबल टक गरेर माफी माग्न लगाएर बरु कुमार सागरको खुट्टै ढोक्न लगाएर, ढोक्छन् उनीहरूले, I'm sure ढोक्छन्। बरु त्यति गरेर छोडिदिउँ न बिचरा, किन होइन, किन उनीहरू पनि बिचरा मुद्दा मामिलाको झमेलामा लगाइदिने यार, होइन? हाम्रो यति सानो सोच छ जस्तो मलाई लाग्दैन क्या। हामी नेपाली नेपाली हो, सकेसम्म मिलेर अगाडि बढौँ न है, कसैले कसैलाई पछार्ने काम नगरौँ क्या। हरेक समुदायलाई सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ। म नेवाः समुदायलाई नि सम्मान गर्छु, माया गर्छु के। प्लिज है, यति काम गरौँ न। तपाईँहरूको आफ्नो विचार के छ कमेन्ट गर्नुहोस् है।